उहाँले पुर्याउनु भएको योगदानको निमित्त उहाँले नेपाललाई देश विदेशमा चिनाउनु भएकोले उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु।
विश्व शान्तिको सन्देश फैलाउँदै देश विदेश यात्रा गरेकी साहसी महिला बुलेट आमा उपनामले चिनिने सुशीला उप्रेती तिवारीलाई उनको जन्मगाउँ तेह्रथुमका आठराई गाउँपालिका वडा नम्बर 4 इवा गोले गाउँमा बुधबार एक विशेष कार्यक्रममा सम्मान गरिएको छ। 55 वर्षीय उप्रेतीलाई आठराई गाउँपालिका उप्रेती समाज तथा दिपज्योति युवा समाजको संयुक्त आयोजनामा सम्मान गर्दै उनको योगदानको उच्च प्रशंसा गरिएको हो। सुशीला उप्रेती, जसलाई बुलेट आमा उपनामले चिनिन्छ, उनले 2081 सालको भदौ महिनामा पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म बुलेट बाइक यात्रा मार्फत नेपालको संस्कृति झल्किने परम्परागत पहिरन, साडी, चौबन्दी चोली, पोटुका, लाछा धागो, सिन्दुर, चुरा पोते, ढुङ्ग्री बुलाकी, माडबारी लगाएर र बागमुखे थैली पोल्टामा च्यापी नेपालको राष्ट्रिय झण्डा फहराउँदै यात्रा गरेकी थिइन्। उक्त यात्रा अघि उनले विश्वशान्तिको सन्देश लिएर भारत, मलेसिया, थाइल्यान्ड र सिङ्गापुर समेतको भ्रमण गरिसकेकी छन्। जन्मघर आठराईमै सम्मानित हुँदा बुलेट आमाले फेरि बुलेट बाइक मार्फत विश्व शान्तिको कामना गर्दै अन्तर्राष्ट्रिय यात्रा गर्ने तयारीमा रहेको जानकारी दिइन्। साथै उनले भविष्यमा यात्रा सम्पन्न भएपछि सो बुलेट बाइकलाई आठराईमै सङ्ग्रहालयमा राख्ने घोषणा पनि गरिन्।
बुलेट बाइकमा मैले 2055 सालदेखि गाडी कुदाएको हो। मेरो छोरो सानो थियो, आरएस गाडी कुदाएँ सुरुमा, त्यस पछाडि मैले एभेन्जर गाडी कुदाएँ, त्यस पछाडि मैले 220 कुदाएँ, त्यस पछाडि मैले एनएस कुदाएँ, त्यस पछाडि मैले डुक भन्ने गाडी थियो एउटा, त्यो पनि कुदाएँ। र मैले अन्तिममा गएर बुलेट किनेको 2081 साल असार अन्तिम साउनमा किनेर भदौ 5 गतेदेखि मेची नगर पालिकाको पानी ट्याङ्की र नेपालको बोर्डर मेची पुलबाट पश्चिमको महाकालीको जङ्गे किल्ला भीमदत्त नगरपालिकामा गएर मैले जङ्गे किल्लामा झन्डा गाडेँ। त्यस पछाडि 8.5 दिनमा घर आइपुगेँ। त्यस पछाडि फेरि इन्डियाको पानी ट्याङ्की हुँदै मङ्सिरमा, म जन्म मेरो मङ्सिर हो, पानी ट्याङ्की हुँदै आसाम, गुवाहाटी, मणिपुर, तेजपुर हुँदै उत्तराखण्ड हुँदै बर्मा बोर्डर पुगेँ एक्लै। फेरि मेरा साथी कोही थिएनन्। म महाकाली जाँदाखेरि 7 जना हामी टिम थियौँ। म इन्डिया छिर्दा मेरा कोही थिएन, म एक्लै बुलेट थिएँ, बुलेट र म मात्रै थियौँ। मैले भन्नै पर्छ, मलाई बाटोमा हरेक थोक अप्ठ्याराहरू आएका थिए, मैले तपाईँलाई भन्न चाहिनँ। एक्लै 55 लागेँ म मङ्सिरदेखि, 55 वर्षको उमेरमा यो बुलेट गाडी यी मेरा नेपाली परिचय नहराओस् भन्दै विश्वमा शान्तिको कामना गर्दै म।
बुलेट आमाको सम्मान कार्यक्रममा आठराई गाउँपालिकाका अध्यक्ष दिलकुमार पाहिमले भन्नुभयो, बुलेट आमाले आठराईको मात्र होइन सिङ्गो राष्ट्रको पहिचान उजागर गर्नु भएको छ। राष्ट्रले उनको योगदानलाई उच्च सम्मान गर्नुपर्छ।
विश्व भ्रमणमा निस्किनुभएका हाम्रो यो आठराईको चेली र हाम्रो ज्येष्ठ नागरिक आमालाई हामीले यो हाम्रो गाउँमा सम्मान गर्नु पाउँदाखेरि हामी आठराईवासी सम्पूर्ण हर्षित एवं हामी सबै खुसी भएका छौँ। उहाँलाई हामी यहाँका स्थानीय चिनिसकेका छौँ, हाम्रो यो उप्रेती समाजले चिनिसकेको छ, स्थानीय सरकारले चिनिसकेको छ। हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। उहाँलाई हामीले मात्र होइन, राज्यले चिन्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। हामी जोरदारका साथ हामी माग गर्न चाहन्छौँ, किनभने एउटा महिलाले एउटा मोटर बाइक बुलेटबाट चाहिँ विश्व भ्रमण गर्ने एउटा उहाँले योजना बनाउनु भएको छ। उहाँको यो योजना सफल बनाउनको निम्ति हामी स्थानीय सरकारले सक्ने सम्मको सहयोगहरू आगामी दिनमा दिने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु।
सम्मान कार्यक्रममा पालिका अध्यक्ष दिलकुमार पाहिम, वडा नम्बर 4 का वडाध्यक्ष खगेन्द्र गुरुङ, उप्रेती समाजका अध्यक्ष जयप्रसाद उप्रेती लगायत उप्रेती बन्धुहरू, दिपज्योति युवा समाजका पदाधिकारी तथा स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको थियो भने बुलेट आमाप्रति गर्वको भावना प्रकट गरिएको थियो।
सुशीला उप्रेती तिवारीको जन्म विक्रम सम्वत 2028 सालमा आठराईको इवामा भएको हो। उनले प्राथमिक तहसम्मको अध्ययन जनता आधारभूत विद्यालय बरबोटेमा गरेकी थिइन्। विक्रम सम्वत 2042 सालमा उनका परिवार झापाको बुद्ध शान्ति 3 सरेपछि उनले भृकुटी मावि दुर्गापुरबाट एसएलसी परीक्षा उत्तीर्ण गरेकी हुन्। साहस, राष्ट्रप्रेम र संस्कृति संरक्षणको प्रतीक बनेकी बुलेट आमाको यात्राले अहिले पनि धेरैलाई प्रेरणा दिई।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।